माया, लभ, माया भनेको कुरा नै यस्तो हो है। माया भन्ने शब्द नै यस्तो शब्द हो कि जसले मान्छेलाई जिउन सिकाउँछ, हाँस्न सिकाउँछ, दुःख पीडा भुल्न सिकाउँछ है, आशाहीनलाई आशा दिलाउँछ। यहाँसम्म यो मायाले नि मरेको मरेको मान्छेलाई पनि कहिलेकाहीँ जीवित हुन बाध्य तुल्याउँदो रहेछ। तर आज कति कारणले गर्दा मानिसहरूले माया नपाएको कारणले गर्दा मान्छेहरूको आशाहरू मरेर गएको छ। जिउन भुलिसकेको छ मान्छेले कतिपल्ट यो माया नपाएको कारणले गर्दाखेरि, अनि हाँस्न समेत भुलिसकेको छ मान्छेहरूले यही माया नपाएर है। कतिजनाको जिन्दगी त्यही साह्रो लथालिङ्ग भएर गएको छ, भत्किएर गएको छ। अनि माया भन्ने चिज, एउटा लभ भन्ने शब्द चाहिँ हामी सुन्छ नामबाट, तर यो चिज भयङ्कर ठुलो कुरा हो। यो कुराले नै मान्छेलाई धेरै कुराहरूमा सफलता पनि दिने गर्दछ है। अनि त्यही मायामध्ये एउटा यस्तो माया दिने व्यक्ति छ हामीलाई, जसको मायाको कसैसँग पनि हामी तुलना गर्न सक्दैन। यो माया यस्तो माया छ जसमा कुनै स्वार्थ नै छैन, जसमा कुनै छल कपट भन्ने कुरा नै छैन, एकदम चोखो अनि पवित्र अनि स्वार्थहीन माया। आजकल संसारमा यति माया पाउन स्वार्थमा आएको छ यो मायाहरू आजकल है। तर हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई बिना स्वार्थ नै माया गर्नुहुन्छ। अनि त्यो माया दिनुको लागि चाहिँ हामीलाई उहाँले कुनै पनि कुराको हामीसँग मूल्य माग्नु हुँदैन है। आज त सबै कुराको मायामा स्वार्थ छ, आमा बाउको मायामा स्वार्थ छ, दिदीबहिनी, साथीभाइ, इष्टमित्रको मायामा स्वार्थ छ। तर त्यो यस्तो व्यक्ति हुनुहुन्छ कि जसको मायामा कुनै स्वार्थ नै छैन। अनि त्यो चाहिँ कसको माया होला है, स्वार्थहीन माया। अनि कुनै त्यो मायामा चाहिँ हामीले कुनै मूल्य नै तिर्नु नपर्ने, हामी डराउनु नै नपर्ने, कि हामीलाई धोका हुन्छ होला भनेर हामी कहिले सोच्नै नपर्ने माया। अनि बताउने छु म तपाईँहरूलाई कसको माया र कतिसम्मको त्यो माया हामीलाई कसले गर्नुहुन्छ भन्ने कुरा म नेक्स्ट भिडियोमा तपाईँहरूलाई बताउँछु। अनि आजलाई यति नै तपाईँहरूको लागि।